मेचीनगर नगरपालिका महिला तथा बालबालिका शाखाले आयोजना गरेको अटिजम सम्बन्धी सचेतना कार्यक्रमका अध्यक्ष मेचीनगर नगरपालिकाको आदरणीय नगर उपप्रमुख मीना पोखरेल उप्रेतीज्यू, कार्यक्रममा सहजीकरण आउनुहुने प्रशिक्षक अनमोल स्पेसल एजुकेसन सेन्टरका प्रिन्सिपलज्यू, यो कार्यक्रममा प्रशिक्षार्थीको रूपमा अथवा सहभागीको रूपमा पाल्नुहुने महिला स्वयंसेविकाज्यूहरू, त्यस्तै गरी विभिन्न विद्यालयबाट पाल्नुहुने आदरणीय शिक्षकज्यूहरू, यहाँहरू सबैमा म एकमुष्ट सम्मान प्रकट गर्न चाहन्छु। हामीले विशेष गरेर यो कार्यक्रम अनि यो कार्यक्रमको सहभागी कसरी हामीले छनौट गऱ्यौँ, कार्यक्रमको तयारी कसरी गऱ्यौँ भन्ने विषय थोरै राख्न चाहन्छु। बाँकी विषय हाम्रो कार्यक्रमको अध्यक्षज्यूले राख्नुहुन्छ। अहिले समाजमा समाज परिचालनको समाजमा सबभन्दा सजिलोसँग सन्देश पुर्याउन सक्ने हामीसँग जम्मा तीनवटा विङ्सहरू छन्। एउटा विङ्स भनेको महिला स्वयंसेविका हो, अर्को विङ्स भनेको विद्यालय र विद्यालयका शिक्षकहरू हुनुहुन्छ र तेस्रो विङ्स भनेको टोल विकास संस्था। यो तीनवटा विङ्सबाट हामी नगरपालिका अथवा नेपाल सरकारका अथवा प्रदेश सरकारका सूचनाहरू, विषयवस्तुहरू जे जे छन् सबभन्दा सजिलोसँग पुर्याउन सक्छौँ र त्यो विषयमा समाजभित्र क्रिया प्रतिक्रियाहरू सङ्कलन गर्न सक्छौँ र देखिएका समस्याहरू समाधान गर्न सक्छौँ भन्ने आशयका साथ यहाँहरूलाई सहभागीको रूपमा ठुलो अपेक्षा राखेर हामीले छनौट गरेका छौँ। अहिले समाजभित्र अटिजमको समस्या थुप्रै कारणले बढ्दै गएको देखिन्छ। विशेष गरेर 21औँ शताब्दी, त्यसमाथि पनि पुँजीवादको एकदम चरम उत्कर्षमा मानिसहरू आफ्नो आफ्नो व्यक्तिगत आकाङ्क्षा स्वार्थ पुरा गर्नका लागि अत्यन्तै व्यस्त छन्। त्यो अत्यन्तै व्यस्तताका बिचमा विशेष गरेर दुईटा वर्गहरू, बालबालिकाहरू र ज्येष्ठ नागरिकहरू एकदमै एक्लोपनमा आफ्नो दैनिकी बिताइराख्नु भएको छ। त्यो एक्लोपनको दैनिकीले बिताउनका लागि हामीले विभिन्न खालका साधनहरू, विभिन्न खालका प्रविधिहरू मार्फत उहाँहरूलाई भुल्याउने अथवा समय काट्ने व्यवस्था गर्न थालेका छौँ। हाम्रो समयको अभाव, हाम्रा चरम आवश्यकताहरू पुरा गर्नका लागि हाम्रो व्यस्तता र यस्तै थुप्रै थुप्रै कारणहरूले समाजभित्र अटिजमको समस्या एउटा विकराल समस्याको रूपमा देखिन थालेको छ। मैले मेरै परिवारभित्र पनि दुईटा समस्या देखिरहेको छु र मेरा आफन्तले त्यो समस्या चाहिँ भोगिराख्नु भएको छ। मेरो सानो भाइ, कान्छो भाइ स्पेनको बार्सिलोनामा बस्छ। उनीहरू दुईजनै श्रीमान श्रीमती अत्यन्तै व्यस्त छन्। कान्छो छोरो चाहिँ जुन बच्चा छ त्यो चाहिँ अटिजमको रूपमा अहिले अटिजमको समस्याबाट ग्रसित देखिन्छ। यो रोग होइन, अवस्था हो भनेर अघि हाम्रो कार्यक्रम सञ्चालिकाजीले भनिसक्नु भएको छ। सानै बच्चादेखि समय काट्नका लागि टिभीमा राखिदिने, मोबाइलमा व्यस्त बनाइदिने, गुडिया दिने र त्यसैमा रमाउन सिक्दा सिक्दै उसको बोल्ने विकास क्रम पनि हुन सकेन र एकाङ्की जीवन बिताउने अभ्यासमा ऊ गयो। अहिले वरिपरि भएका क्रियाहरू प्रतिक्रियाहरूसँग कुनै सरोकार राख्दैन, नजिक रहेका बालबालिकासँग कुनै उसको आकर्षण देखिँदैन र ऊ आफ्नो जीवन चाहिँ फरक ढङ्गले बिताइरहेको देखिन्छ। त्यो नै सायद अटिजमको समस्या होला भन्ने लाग्छ मलाई एउटा। अर्को मेरो आफ्नै मामा हुनुहुन्छ, उहाँ कुनै बेला शिक्षक हुनुहुन्थ्यो र अहिले बिस्तारै उहाँ रिटायर जीवन आइसकेपछि परिवारका तीन भाइ छोराहरू सबै अमेरिका गए, छोरी विवाह भएर गइन्, परिवारभित्र एक्लै बस्दा बस्दै अहिले उहाँ हिन्डुल गर्नुहुन्छ। तर उहाँको दैनिक आशौच भन्छौँ हामी, दिसा पिसाब गर्ने कुरा एउटा कुनामा, कोठाकै कुनामा गएर गरिदिनुहुन्छ, अर्को कुनामा गएर गरिदिनुहुन्छ र उहाँलाई कुनै कुराको स्मरण छैन। उहाँले आफ्नै परिवारभित्रको श्रीमती छोराछोरी चिन्नुहुन्न, हेर्दाखेरि चुस्त देखिनुहुन्छ, दुरुस्त देखिनुहुन्छ, शारीरिक रूपमा कुनै समस्या छैन, तर सबै खालका समस्याहरूबाट उहाँको चाहिँ अवस्था चाहिँ फरक देखिन्छ। भनेपछि हामीले के बुझ्ने भने अटिजमको समस्याले नेपाली समाज चाहिँ बिस्तारै बिस्तारै ग्रसित हुँदैछ। हामीले प्रविधिलाई स्वीकार गऱ्यौँ, हामीले सभ्यतालाई स्वीकार गऱ्यौँ, तर हाम्रो पूर्वीय दर्शनले बालबालिकाको हेरचाह गर्ने कुरा, ज्येष्ठ नागरिकहरूको हेरचाह गर्ने कुरामा बिस्तारै बिस्तारै हाम्रो व्यस्तताले, हाम्रो आकाङ्क्षाले, हाम्रो महत्त्वाकाङ्क्षाले यी सबै चिजहरूबाट हामी चाहिँ बिस्तारै बिस्तारै टाढा भाग्दै गयौँ। यो समस्याले नेपाली समाज अनेकौँ खालका चिजबाट चाहिँ हामी ग्रसित हुने क्रममा यो एउटा ठुलो समस्या, विकराल समस्याको रूपमा देखिन थाल्यो र हाम्रो स्थानीय सरकारले यो विषय एउटा सामाजिक मुद्दाको रूपमा, सामाजिक विषयको रूपमा स्थापित भइसकेको छ। यसले समाजमा एउटा विकराल रूप लिँदैछ। त्यसकारण यसको समाधानका लागि महिला तथा बालबालिका शाखा मार्फत विशेष गरेर समुदायमा छिटो सन्देश पुर्याउनका लागि यहाँहरूलाई सहभागीको रूपमा हामीले छनौट गरेका छौँ।
स्पेसल एजुकेसन फाउन्डेसनका प्रिन्सिपल सङ्गीता न्यौपानेज्यू र यहाँ उपस्थित हुनुहुने सम्पूर्ण स्वयंसेविका साथीहरू, हामीले भन्न मन नलागेर पनि भन्नै पर्छ, हाम्रा नानीहरू समस्यामा परेका अभिभावकज्यूहरू, नानीहरू सबैप्रति हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। यद्यपि भन्न खोजेको के भने कुनै न कुनै तरिकाबाट हामी यसमा सहभागी छौँ, तर हाम्रै नानीहरू यसरी आफ्नै बाबुआमासँग बसिरहँदाखेरि मलाई लाग्छ नेपालको तथ्याङ्कमा विगतमा हामीले एउटा कार्यक्रम गरेका थियौँ। अहिले हाम्रो सङ्गीता म्यामले भन्नुहुनेछ कि नानीहरू जो चाहिँ अटिजम समस्यामा परेका छन्, ती नानीहरूको खास गरी आमाहरू, उहाँहरू बिहानदेखि बेलुकासम्म आफ्ना नानीहरूलाई नै स्याहार सम्भारमा लाग्नुपर्ने र यो ऊर्जाशील समय बाहिर कुनै परिवेशमा लगाउन नसक्ने, सहभागी हुन नसक्नेले गर्दा 90% जस्तो नेपालको तथ्याङ्कमा आमाहरू डिप्रेसनमा जानुभएको छ। यो भयावह स्थितिलाई कसरी फुलफिल गर्ने, यो एकदमै चिन्ताको विषय बन्दै गएको छ। यसलाई नगरपालिकाले सोच्नुपर्छ भन्ने हिसाबले हामीले कार्यक्रमिक हिसाबले अब अगाडि ल्याउनुपर्छ भनेर लागेको छ, एउटा कुरा। अर्को कुरा, हामीले अपाङ्गता समन्वय समिति भनेर नगरपालिकामा गठन गरे हुन्छ र यो सशर्त अनुदानभित्र कार्यक्रममा पर्छ, रकमहरू पनि आउँछ। विगतमा हामीले यस्तो भयावह देखेका थिएनौँ, तर अहिले अलिकति त्यो प्रोग्रामले पनि आकर्षित भएको पनि हुनसक्छ, किनभने हाम्रा नानीहरूलाई औषधि खुवाउन पनि हामीलाई समस्या भइरहेछ। त्यसैले रातो कार्ड, निलो कार्ड अनि सुविधाका कार्डहरू जति पनि छन् त्यो लिनको लागि कतिपय अभिभावकहरू आउनु पनि भएको छैन, कतिपय चाहिँ त्यो आकर्षणले गर्दा नानीहरूको पहिचान खुल्दै गएको छ। हाम्रा नानीहरू मात्रै होइन, वयस्क र वृद्ध पनि यो अवस्थामा अहिले हुनुहुन्छ। ताकि यो कार्डको कारणले गर्दाखेरि कतिपय साथीहरू दर्ता गर्न आउनुभएको छ, कतिपय चाहिँ के भने आफ्ना नानीहरूको समस्याबारे पनि थाहा पाउन सक्नुभएको छैन। हामीले गाउँघरमा यसो विचार गर्छौँ, नानीहरू कहिले 4 वर्ष 5 वर्षसम्म बोल्दैन, तर पनि हामी के लाग्छ भने ढिलो बोलौँ भनेर हामी चाहिँ चुपचाप लागेको अवस्था हुन्छ। कतिपय नानीहरू एकोहोरो तर त्यसो गरिनु हुने रहेन रहेछ भन्ने कुरा सायद अहिले हामीले बुझ्नेछौँ। अर्को कुरा, अटिजम नानीहरू जो समस्यामा हुनुहुन्छ, मैले एउटा दुईटा ट्रेनिङमा सुनेको थिएँ र आमाहरू जब आमाहरू बच्चा पेटमा आउनुभन्दा अगाडि नै आमाहरूले औषधि सेवन गर्न पनि सक्नुहुँदो रहेछ। हामीले यो कार्य अब थालनी गर्नुपर्छ भन्ने लागेको छ। पेटमा बच्चा आउनुभन्दा अगाडि जब त्यो बच्चा चाहिँ अटिजम अथवा समस्यामा नपरोस् भनेर केही कुराहरू हुन्छ भने के कुराहरू गर्ने कि नगर्ने, यो नगरपालिकालाई च्यालेन्जको विषय पनि बनेको छ। हामी त्यो प्रोग्राम पनि चलाउनुपर्छ भन्ने ठाउँमा पुगेका छौँ। अर्को कुरा, नानीहरू अटिजम त समस्या भइहाल्यो, तर जब हामीले उनीहरू एकदम डिप समस्यामा जानुभन्दा अगाडि नानीहरूलाई कतिपय नानीहरूलाई चाहिँ थेरापी गरेर अथवा कतिपय अटिजम समस्या भएका व्यक्तिहरूलाई थेरापीद्वारा पनि केही केही ट्रिटमेन्टहरू हुन सक्ने रहेछ। अब यसको भुक्तभोगी यसको चाहिँ कार्यक्रमै सञ्चालन गरिराख्नु भएको सङ्गीता म्यामले भरे भन्नुहुनेछ र त्यो ट्रिटमेन्टको कुराहरूलाई पनि अब नगरपालिकाले अगाडि बढाउनुपर्छ भन्ने लागेको छ।
घर भेट कार्यक्रममा जाँदाखेरि त्यहाँका आमाहरूको अवस्था अहिले हामीले सबैले अगाडि देखिरहेछ। यो बच्चाले आमालाई बस्न पनि दिएको छैन। यो बच्चासँग उहाँलाई 24 घन्टा बिताउनलाई कति गाह्रो हुन्छ होला। एउटा डिप्रेसनकै शिकारमा जाने अवस्था आमाहरूको परेको हुँदाखेरि हजुरहरू घरमा गएर यहाँबाट केही सिकेका कुराहरू पनि अलिकति भए पनि उहाँहरूलाई यसो मलमपट्टि लगाउने काम हुन्छ कि यो चाहिँ रोग होइन है, बच्चाहरूलाई हामीले यस्तो खालको व्यवहार गर्नुपर्छ भनेर केही कुरा राखिदिनुहुन्छ भनेर हामीले बोलाएका थियौँ। र अटिजमका बच्चाहरू अब भोलि चाहिँ अलिकति धेरै अभिभावक र नानीहरूलाई पनि ल्याउन भनेर भनेका छौँ हामीले। भोलि पनि छ हाम्रो कार्यक्रम।
उहाँ यहाँ उपस्थित हुनुभएको सम्पूर्णमा धेरै धेरै धन्यवाद दिन चाहन्छु, मलाई यहाँ निमन्त्रणा गरेर मेरो कार्यक्रमलाई सुनिदिन चाहनु भएकोमा। र अब धेरै कुरा म भन्न चाहन्न, उपमेयर साहबले धेरै भनि नै सक्नुभएको छ होइन। र सिधै हामी कार्यक्रमतिरै लागौँ होइन। कार्यक्रमको लागि चाहिँ मलाई ल्यापटप नै चाहिने हुन्छ है।
अब मेरो बच्चालाई अटिजम भयो, अब कहाँ लगेर उपचार गरौँ भन्ने होइन, यो जीवनभर रहिरहन्छ र यसलाई कुनै पनि रोग औषधि खाएर निको हुँदैन। यो उपचार भनेको थेरापी र शिक्षा नै हो। नेक्स्ट स्लाइड गर्नुपर्ने हो। अर्को थिच्दै जानु त, पुरै पुरै थिचिदिनु न ल।
बाहिर हुँदैन।
ओ भयो, ओके। हाल करिब 36 बालबालिकामध्ये एकजना अटिजम रहेको अनुमान गरिन्छ। पहिले हामीले 2075 सालमा अटिजमको स्कुल खोल्दाखेरि चाहिँ एकजना बच्चा बराबर 59 थियो भने अहिलेको सर्वेमा चाहिँ 1:36 भनेको प्रत्येक 36जना बच्चाहरूमा चाहिँ र 18 महिनादेखि यो कुरा मैले भनिसकेँ तपाईँहरूलाई होइन, 18 महिनादेखि 3 वर्षसम्म बालबालिकामा हुन्छ र यो रोग होइन, एउटा समस्या हो, बौद्धिक समस्या पनि हो र निको पार्ने प्रयास भन्दा पनि यसलाई बुझ्ने प्रयास गरौँ। अर्को स्लाइड, नेक्स्ट स्लाइड, यो भइसक्यो। ओके, नेक्स्ट, अर्कोमा थिच्नु ल। ओके, ल, अटिजमका लक्षणहरू भनेर चाहिँ मैले यसरी यहाँ हजुरहरूलाई प्रस्तुत गरेका छौँ होइन। आफ्नो नाम बोलाउँदा नहेर्ने, एक्लै बस्नु, अरूसँग कुनै सरोकार नराख्नु, आँखा नजुधाउनु, आफ्नो र अरूको भावनाको बारेमा ज्ञान नहुनु, ठुलो हुन्जेलसम्म बोली नआउनु वा भाषाको ज्ञान नहुनु। भनेको मतलब अब कति बच्चाहरू चाहिँ ए बोल्छ त के भएको छ भन्ने हुन्छ, तर बोले पनि अटिजम भएको बच्चाहरूले चाहिँ के गर्छन् भन्दा मन लागेको कुरा मात्रै बोल्ने, आफूलाई चाहिएको कुरा मात्रै रेस्पोन्स गर्ने होइन। जस्तै अब कुनै बच्चाले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ बोल्न चाहिँ बोल्ने, आमा बुवाहरूलाई नै कन्फ्युज बनाइदिइरहेको छ कि अटिजम हो कि होइन भनेर। जस्तै ऊ बोल्छ तर आफूलाई चाहिएका मात्र बोल्ने, अरू कुराहरूमा उसले वास्तै नगर्ने, चाहिएको कुरा मात्र। आइईपीले चाहिँ उसको जस्तै अब 3 महिनामा एक्जाम हुन्छ होला होइन, अरू स्कुलहरूमा 3 महिनामा के अरे टर्मिनल एक्जामहरू गरिरहेको हुन्छ नि त। त्यस्तोमा चाहिँ अटिजम भएकोलाई चाहिँ 1 महिनाको प्लान बनाउने के, अब यो महिनाभरि बच्चाहरूलाई चाहिँ यति सिकाउँछु भनेर आइपी, अहिलेको उसको लेभल के छ होइन, अब उसलाई गराउने प्लान के हो भनेर चाहिँ हामीले प्लान बनाउनु पर्यो क्या। जस्तै कुनै एउटा बच्चा आएको छ भने उसले।
कदेखि ज्ञासम्म जानेको छैन भने उसलाई एकैचोटि कदेखि ज्ञा एक महिनामा सिकाउँछु भनेर भएन कि अटिजम भएको बच्चालाई कदेखि क नै सिकाउनु, तर पर्फेक्टली सिकाउनु, फरक तरिकाले सिकाउनु, एकदम थोरै थोरै र छोटो प्लानहरू बनाउनु पर्ने हुन्छ। अब यहाँ त सबै हाम्रो के अरे मेन स्ट्रिम स्कुलकै टिचरहरू हुनुहुन्छ। इन्क्लुसिभ करिकुलम डेभलप गर्नु पर्यो भनेको मतलब मासमा अब के एउटा फोटो थियो के अरे हात्तीलाई पनि रुख चढ्न सिकाएर हुन्छ र? हात्तीले त कहिले पनि रुख चढ्न सक्दैन नि। हाम्रो एजुकेसन सिस्टम चाहिँ त्यस्तो छ, तर अब इन्क्लुसिभ हुनु पर्यो कि बच्चा अनुसारको एक्जाम लेख्नै पर्ने, पास गर्नै पर्ने तरिकाको छ नि त, त्यो होइन नि त। कति बच्चाले लेख्न सकेनन् भने उनीहरूको लागि चाहिँ टिक लाउने खालको अथवा बोलेर पनि एन्सर दिँदाखेरि चाहिँ ऊ अर्को क्लासमा जाने खालको चाहिँ करिकुलमहरू हामीले डेभलप गर्नु पर्यो कि टिचरहरूले।
यति भन्ने मैले त्यसमा अरू डिटेल टेक्निकल कुराहरू म्याडमले भनिसक्नुभयो। अब मैले तपाईँहरूलाई किन चाहिँ यहाँ गरेँ भने अब हाम्रो कार्यक्रमहरू छ, एमएमडिपी भन्ने छ, जुन त्यो शङ्कास्पद हात्तीपाइले बिरामीहरू खोज्नु छ।
अटिजम भनेको कस्ता खालका बालबालिका भन्दा पनि अटिजम पेटबाटै हुन्छ, तर यो यसका लक्षणहरू चाहिँ जन्मेको अवस्थादेखि 18 महिनादेखि 3 वर्ष बिचमा देखा पर्छन् यसका लक्षणहरू। र अटिजम स्पेक्ट्रम डिसअर्डर हो र यो एउटा फरक किसिमको माइन्ड डेभलप भएको हो, फरक न्युरोबायोलोजी हो। अटिजम खासमा के कारणले हुन्छ भन्ने कुरो अहिलेसम्म पत्ता लागेको छैन र यसको रिसर्च नै भइरहेको छ। तर पनि अटिजम वंशानुगत प्लस खानपान हो कि वंशानुगत प्लस इन्भाइरोमेन्ट हो कि अथवा जन्मेको अवस्थामा जन्मने बेलामा चाहिँ केही भएको थियो र त्यो सँगसँगै वंशानुगत हो कि भन्ने चाहिँ भनाइ छ, तर खास रिजन चाहिँ अहिलेसम्म पत्ता लागेको छैन। र अटिजमको खासमा तिनवटा कुरामा चाहिँ असर गरेको हुन्छ अटिजमलाई, सोसियल स्किल, भाषा बोलीको सिप र रिपिटेटिभ रिस्ट्रिक्टिभ बिहेभियर भन्छ है। तिनवटा कुरामा यसमा असर गरेको हुन्छ र यसको निदान भनेको चाहिँ थेरापी नै हो र विशेष स्कुलहरूमा यसको थेरापीहरू भइरहेको हुन्छ र यो बच्चाको निड अनुसार, उसको आवश्यकता अनुसार उसलाई विशेष किसिमको अकुपेसन, स्पिच, सेन्सरी, विशेष शिक्षा लगायतका विभिन्न थेरापीहरू हुन्छ र जति सक्दो सानो उमेरमा थेरापी गरायो त्यति सक्दो उनीहरूको चाहिँ हाम्रो स्किलहरूमा डेभलप गर्न सकिन्छ, लेभलहरूलाई अलिकति राम्रो गराउन सकिन्छ। तर खासमा यसको उपचार भन्दा पनि यो रोग नभएको कारणले यसको खास उपचार छैन, यसको थेरापी नै हो यसको उपचार चाहिँ। हुँदैन बच्चालाई अटिजम भएको बच्चाहरूलाई पिट्ने कुट्ने त हुँदै होइन, उनीहरूलाई त एकदम मायाले र उनीहरूको नजिक गएर उनीहरू बच्चै अटिजम भएकै बच्चा भएर नै उनीहरूलाई थेरापी गर्ने हो, उपचार गर्ने। कुट्ने पिट्नेले त झन् उल्टो नेगेटिभ असर गर्छ र त्यो अझै बढ्दै जान्छ।
25 वर्षदेखि मेची नगरपालिकामा म कार्यरत छु र 10 वर्षदेखि यता महिला बालबालिका शाखा प्रमुखको रूपमा काम गर्दै आइरहेको छु र मेरो कार्यक्षेत्र भनेको चाहिँ महिला, बालबालिका र ज्येष्ठ नागरिकहरूसँग हुनेछ। लक्षित समुदायहरूमा कार्यक्रम पुर्याउने र यो अपाङ्गता परिचय पत्रहरू वितरण गरिरहँदाखेरि यो अटिजम भन्ने रोग हो कि के हो यो लेखेर आउँथ्यो। अब आफूलाई पनि यसको अवस्थाबारे यो कुनै रोग होला भन्ने मैले सोच्थेँ पहिला सुरुमा चाहिँ, कार्ड दिँदाखेरि पनि अटिजम लेख्यो, तर अब के भनेर लेख्ने होला, मानसिक अब कोही कोही शारीरिक रूपमा पनि अनेबल देखिन्थ्यो। यो नबुझिरहेको खण्डमा चाहिँ अब अध्ययन गर्दै लाँदाखेरि र एकजना मेरो प्यारेन्ट्स हुनुहुन्छ हङकङमा, पुष्पा गुरुङ, उहाँसँग चाहिँ उहाँले एउटा कृति चाइल्ड केयर सेन्टर अटिजमको चलाइरहनु भएको छ र केही नबुझ्दाखेरि, केही गाह्रो अप्ठ्यारो पर्दाखेरि उहाँसँग सोधेर नगरपालिकामा कार्ड बनाइराख्दा, वितरण गरिराख्दाखेरि चाहिँ उहाँले सहजीकरण दिनुहुन्थ्यो। अनि अब यो त विद्यमान परिस्थिति अहिले समाजमा यो कोभिड यता त झनै धेरै बच्चाहरू अटिजम देखा परेको छन् र यो चाहिँ रोग नभएर एउटा अवस्था रहेछ बालबालिकामा देखिने र गर्भ अवस्थादेखि 3 वर्षभित्रमा देखिने भनेर हाम्रो प्रशिक्षक सङ्गीता न्यौपाने म्याडमले पनि भनिसक्नु भएको छ। र यसको उपचार चाहिँ थेरापी र बच्चाहरूलाई आफ्नो व्यवहारिक राम्रो माया गरेर सम्झाएर र प्रमुख भूमिका चाहिँ यसमा आमाको हुने गरेको हुँदो रहेछ। परिवारमा आमा चाहिँ एकदम पोजिटिभ हुनु पर्यो र बच्चाहरूलाई बुझिदिनु पर्यो। यो बुझ्दै जाँदाखेरि चाहिँ समाजमा पनि यसले जनचेतना फैलाउने अभिप्रायले मेची नगरपालिकाले यो एउटा कार्यक्रमको आयोजना गर्ने लक्ष्य राख्यो। यो कार्यक्रमहरू कसरी आयोजना गर्ने, समाजमा यसको यो सम्बन्धी कसरी सचेतना फैलाउने भनेर सरसल्लाह गर्दाखेरि यो चाहिँ महिला स्वास्थ्य स्वयंसेविकाहरू चाहिँ जो चाहिँ घर घरमा आफ्नो कार्यक्रमहरू लिएर पुग्नुहुन्छ, उहाँहरूले चाहिँ त्यो घरमा बच्चाहरूको स्थिति, अब पोषण सम्बन्धी, यो अटिजम भएका बच्चाहरू अपाङ्गताको क्षेत्रमा सबै कुराहरूको चाहिँ उहाँहरूलाई चाहिँ एकदम जानकारी हुने हुनाले हामीले पहिलो चरणको कार्यक्रम चाहिँ मेचीनगरभरिकै 93 94 महिला स्वास्थ्य स्वयंसेविकाहरू र मन्टेश्वरी यो सरकारी विद्यालयहरू चाहिँ बाल विकास तथा प्राविका शिक्षकहरू केहीहरूलाई समेटेर हामीले यो पहिलो चरणको कार्यक्रम चाहिँ सानो रूपमा हामीले एउटा जनचेतनाको अभिप्रायले गरिरहेका छौँ। अब यो चाहिँ अर्ली इन्टरभेन्सन मात्रै हो, एउटा छोटो कार्यक्रम, हामीले सानो परिचय अटिजम के हो त, म आफै पनि अनभिज्ञ हुँदै गर्दाखेरि चाहिँ अनि हामीले एकजना राम्रो प्रशिक्षक पनि भेटेको छौँ। उहाँ चाहिँ एउटा अटिजम नै बच्चाको प्यारेन्ट्स पनि र उहाँ संस्थापक प्रिन्सिपल पनि, र हामीलाई यो कार्यक्रममा अहिले सहजीकरण गर्न आइदिनु भयो र मैले पनि धेरै कुराहरू सिकेँ। अब मलाई महिला बालबालिका शाखामा बसेर अपाङ्गता परिचय पत्र नै पाउनुहुन्छ उहाँहरूले पनि। यो 3 किसिमको हुँदो रहेछ, माइल्ड, मोडरेट र सिभियर। यो चाहिँ कस्तोलाई रातो दिने, कस्तोलाई निलो दिने भन्ने कुराहरूको पनि आज जानकारी पायौँ हामीले, मैले पनि पाएँ र अब यो कार्यक्रम हामीले यसरी नै सञ्चालन गरेको छौँ।
हजुर, सामुदायिक विद्यालयहरूमा हामी आबद्ध भएका हामी जस्ता शिक्षकहरू यस्ता धेरै छौँ जसलाई चाहिँ अटिजम सम्बन्धी ज्ञान छैन हैन। आज म पनि जिरो नै भएर अटिजम सम्बन्धी के हो भन्ने कुरा नै बुझ्नको लागि भए पनि म आएको थिएँ। अटिजम चाहिँ एउटा रोग नभएर चाहिँ एउटा यो चाहिँ अलग किसिमको, विशेष किसिमको, उनीहरूले अरू बच्चा सरह नहुने हैन, उनीहरूको विशेष किसिमको व्यवहार उनीहरूले अलग किसिमको देखाउने त्यो रहेछ भन्ने कुरा यहाँ बुझियो।
अरू बच्चा सरह नहुनु,
अब विद्यालयमा आउँदै गरेका बच्चाहरूमा पनि हामीले यस्ता खालका प्रभावकारी ट्रेनिङहरू मार्फत चाहिँ हामीले ती बच्चाहरूलाई चाहिँ पहिचान गर्न सक्ने र उनीहरूलाई विशेष किसिमले लेसन प्लानहरू गरेर उनीहरूलाई हामीले पढाउन सक्ने रहेछौँ।
माया दिएर।
माया दिएर हैन, उनीहरूलाई विशेष किसिमको खेल खेलाउने, उनीहरूलाई पढाउने कुराहरूमा पनि अझ बढी टाइम दिने, छुट्टै शिक्षकहरू पनि बरु तयार गरेर हुन्छ कि कसरी हुन्छ, उहाँहरूलाई अझ धेरै ट्रेनिङहरू दिएर चाहिँ अझै आबद्ध गराएर त्यस्ता खालका बच्चाहरूलाई चाहिँ हामीले शिक्षण।
यो आज जुन हामीले तालिममा सिक्यौँ अटिजम सम्बन्धी चाहिँ हैन, यस्तो सुस्त मनस्थिति भएको बच्चाहरू गाउँमा प्रशस्त भेटिएका छन् हैन, यस्तो प्रवृत्ति भएको। तर यो अटिजमै हो भन्ने कुरा चाहिँ हामीलाई थाहा थिएन, अहिले चाहिँ प्रष्ट बुझ्यौँ हैन। अब यसलाई चाहिँ कसरी बुझ्नु भन्दा नि अब परिवार गाउँमा पनि गएर बुझाउनु पर्यो हैन। अटिजम भनेको यस्तो रहेछ, यस्तो बच्चाहरूमा यो यो किसिमको लक्षणहरू देखा पर्दो रहेछ हैन। यो अटिजम चाहिँ पछाडि आफै हुने होइन, कतिपय बच्चाहरूलाई चाहिँ जन्मिँदै आमाको गर्भैदेखि पनि उनीहरूलाई भएर आउँदो रहेछ। र कतिपय बच्चाहरूलाई चाहिँ सानै उमेरमा 3 वर्षभन्दा अगाडि नै भेटियो अथवा सानै उमेरदेखि नै अटिजम भएको बच्चाहरूलाई भेटियो भने चाहिँ त्यसलाई चाहिँ पुनः पहिलाकै रूपमा जस्तो हामी सोसर चाहिँ बनाउन सकिँदो रहेछ हैन। ढिलो भइसकेपछि चाहिँ अटिजमको उपचार हुँदैन, जस्तो छ बच्चा नर्मलमा बनाउन सकिँदो रहेछ। र प्राय आमाहरूले चाहिँ अलिकति बुझ्ने कुरा पर्ने कुरा के भने बच्चाले छुट्टै किसिमको व्यवहार देखायो, अरूभन्दा नर्मल बच्चाभन्दा छुट्टै किसिमको व्यवहार देखायो भने चाहिँ हामीले सोच्नु पर्ने रहेछ। तर जस्तै यस्तो बच्चाहरूको जस्तै क्रियाकलाप गराइ भयो, हेराइ भयो, कतिपय एक्टिभिटीहरू उसका हुन्छन् हैन, हो त्यस्तोमा चाहिँ हामीले चाहिँ अब अलिकति शङ्का लाग्यो भने यो अटिजम हो है भन्ने हामीले बुझेर चाहिँ हामीले एकदम यसको सम्बन्धित डाक्टर निकायमा चाहिँ लानु पर्यो, डाक्टरलाई देखाउने।